नमस्कार हजुरहरू सबैमा, हाम्रो दार्जिलिङको एउटा फेरि पुरानो भिडियो हजुरहरूलाई लिएर आएको छु। यति प्यारो भिडियो छ यो, हजुरहरूले अन्तसम्म हेर्नुहोला। तपाईँहरूले यो ठाउँहरू चिन्नुभयो कि भएन हेर्नुहोस् त। यो चाहिँ हाम्रो पुरानो बतासे लुप, त्यस समयको यो बाटोहरू अनि त्यस समयको यो गाडीहरू, हाम्रो ट्रेन, मिठो सम्झना हो यो। अनि एउटा कुरा हेर्नुहोस् त, त्यहाँनिर त्यस समयमा त्यति घरहरू पनि थिएन रहेछ। यो भिडियो चाहिँ 1979, 1979को हो। त्यस समयमा हेर्नुहोस् न, यो डाँडाहरू सब खाली छ। रोडको साइडहरू हेर्नुहोस्। अनि अहिले बिचमा वार मेमोरियल बनिएको छ है। तर त्यस समयमा यो एउटा ग्राउन्ड थिएछ। अनि धेरैले कमेन्ट गर्नुभएको थियो पहिला, यहाँ चाहिँ अब सानो सानोमा चाहिँ फुटबलहरू खेल्नुहुन्थ्यो अरे उहाँहरू। तर अहिले चाहिँ यति भिड छ है हाम्रो बतासे, चारैतिर घरले घेरिएको, सुन्दर चाहिँ सुन्दर छ, अहिले पनि मनमोहकै छ। तर त्यस समयको यो बतासे हेर्नुहोस् त, कस्तो एक प्रकारको दृश्य, मजाको वरिपरिले बाटोले टक्कै घेरेको है। अनि माथिल्लोपट्टि सट्टै फेरि हाम्रो दार्जिलिङ हिमालयन रेलवेको एउटा ट्र्याक, बिचमा हरियाली, कस्तो मजाको छ एक प्रकारको दृश्य हेर्नुहोस् न। त्यो समयमा चाहिँ यो भिडियोमा हेर्नुहोस् तपाईँहरूले, दुईवटा ट्रेन चलिरहेको छ, एउटा पछिबाट आउँदैछ अनि एउटा अर्को अगाडिपट्टि पनि निक्लिन्छ। अब हेर्नुहोस् त, तपाईँहरूले त्यो देख्दै होला। यो पुरानो भए तापनि धेरैभन्दा पनि धेरै सम्झनाहरू लुकेको फोटो यो भिडियो है। तपाईँहरूले हरेक भिडियोमा यति मिठो मिठो कमेन्टहरू गर्नुहुन्छ। यो भिडियो त हजुरहरूलाई अवश्य नै मनपर्छ होला। यो हेर्नुहोस् त, तल्लो रोडको ट्र्याकबाट एउटा अहिले भर्खर ट्रेन छिरेको थियो होइन, अहिले फेरि माथिल्लोपट्टि एउटा निक्लियो, दुईवटा ट्रेन। अब यो माथिल्लोपट्टि एउटा घुम्दैछ है, अनि तल्लोपट्टि एउटा निक्लिन्छ। हेर्नुहोस् है, यता लेफ्ट साइडपट्टि कस्तो मजाको दृश्य देखेको छ है साथीहरू। हजुरहरूलाई मन पर्यो भने साथीहरूसँग सेयर गर्नुहुन्छ भनेर आश राखेको छु। किनभने यो भिडियो फोटोहरू चाहिँ हाम्रो पहाडको चाहिँ एउटा इतिहास बोकेको फोटोहरू भिडियोहरू हो। यो हरेक भिडियोहरूले चाहिँ हाम्रो सम्झना दिलाउँछ, बाजे बोजूहरू, हाम्रो पुर्खाहरूको होइन, सबै यति प्यारो प्यारो, यति न्यानो न्यानो फोटो भिडियोहरू छ। अबको 50 साल 60 साल बादमा है, हामीले अहिले खिचेर हालेको युट्युब, फेसबुकतिर, इन्स्टाग्रामतिर, टिकटकतिर हालेको भिडियोहरू हाम्रो नाति पनातिहरूले यसरी नै हेर्छ होला, जसरी अहिले हामीले यो हाम्रो बाजेहरूको हेरिरहेको छौँ है। देख्नुभयो साथी, दुईवटा ट्रेन त्यहाँ देख्नुभयो होला, तल्लोपट्टि अनि माथिल्लोपट्टि, मजाको दृश्य। यो चाहिँ मलाई धेरै मन पऱ्यो, त्यसले गर्दा यसको अलिकति स्पिड चाहिँ मैले स्लो गरेर देखाउन चाहेको छु तपाईँहरूलाई है। यो स्पिड थियो, स्पिड गऱ्यो भने चाहिँ राम्रो हेर्नु पाइँदैन भनेर है। तपाईँहरूले अब यो भिडियो हेरेर कस्तो फिल हुन्छ है, सबैलाई अब केही न केही त आउँछ नि त मनमा सोचहरू होइन, तपाईँहरूलाई राम्रो लाग्छ त्यस्तो केही अब फिलहरू भयो भने तपाईँहरूले कमेन्ट गर्नुहोला। किनभने हरेक पुरानो फोटोहरू भिडियोहरूमा चाहिँ कसै न कसैको केही न केही, किनभने हरेक पुरानो भिडियोहरू फोटोहरूमा चाहिँ कसै न कसैको केही न केही अतीतहरू लुकेको हुन्छ, मलाई जहाँसम्म लाग्छ है। हुन त अब यो समयमा हामी पनि सायदै जन्मेको थिएनौँ, भर्खर जन्मेको थियौँ होला है। 79 भनेपछि अब हामी पनि 79मै जन्मेको, र पनि हामीलाई अहिले हेर्दाखेरि यति माया लाग्छ भनेपछि त्यस समयमा जो टिनेजमा हुनुहुन्थ्यो है, 79 80तिर जो 18-19 वर्षको हुनुहुन्थ्यो, उहाँको त धेरै मिठो सम्झनाहरू होला हाम्रो यो पहाडको। त्यस्तो लाग्यो मलाई आज यो भिडियो। यो अर्को दृश्य हो, मजाको छ यो पनि। हेर्नुहोस् कतातिर हो ठाउँहरू चिन्नु भयो भने कमेन्ट गर्नुहोला साथीहरू। धेरैले सेयर गरिदिनुहुन्छ है, तपाईँहरूको सेयर, तपाईँहरूको लाइक, कमेन्ट एकदम हृदयदेखि एक्सेप्ट गर्छु। यो हेर्नुहोस् न कस्तो मजाको देखेको छ। अब अहिले चाहिँ सबै यो बारीहरूतिर घरहरू बन्नेकोले गर्दाखेरि यसको यो सुन्दरता नै हराएर गयो। तर त्यस समयको यो बाटो हेर्नुहोस् त, तल्लोपट्टि मेन रोड हेर्नुहोस्, माथिल्लोपट्टि यो ट्रेनको ट्र्याक हेर्नुहोस्, कस्तो मजाको देखेको हेर्नुहोस् त। तल्लोपट्टि गाडी यता आइराखेको है, माथिल्लोपट्टि ट्रेनको दृश्य कस्तो मजाले म्याचिङ भएको छ। अनि भिडियो बनाउनेले पनि धेरै सोचेर यो भिडियोग्राफी गरेको रहेछ, मजा लाग्छ। हेर्नुहोस् न बारीहरू हेर्नुहोस्, यति बेला अर्ग्यानिक सब्जीहरू फल्ने ठाउँ अब अहिले तपाईँहरूले देखिहाल्नु भएको छ है। यो मलाई चाहिँ यो राई भिल्लाको छेउछाउ बतासेको अलिकति यतापट्टि जस्तो लाग्यो, तपाईँहरूले चिन्नुभयो भने भन्नुहोला है साथीहरू। धेरैभन्दा पनि धेरै सुन्दर सुन्दर भिडियोहरू हजुरहरूलाई देखाउँछु म। तपाईँहरूले सबैजनाले सब्सक्राइब गरिदिनु होला मेरो युट्युब च्यानल माउन्टेन भ्यू 79लाई। आउँदो दिनहरूमा तपाईँहरूले धेरै राम्रो राम्रो भिडियोहरू हेर्नु पाउनुहुनेछ अवश्य नै। अनि यो सबै भिडियोहरू चाहिँ हाम्रो दार्जिलिङदेखि घुमसम्मको केही दृश्यहरू है, तपाईँले ठाउँहरू हेरेर पनि चिन्नु सक्नुहुन्छ। हेर्नुहोस् त, यो अहिले घुम स्टेसन आइपुग्यो। त्यस समयमा हेर्नुहोस् न, बिचरा एकजना भारी बोकेर जानु पनि हुँदैछ त्यहाँ। यो घुम स्टेसनको ब्याक साइड हो है, तपाईँले चिन्नुभयो होला। अब अहिले जहाँनिर हाम्रो बिजनबारी मिरिक जाने रोड अगाडिपट्टि है, त्यसको अगाडिपट्टिको दृश्य हो यो। अनि त्यहाँ लाइब्रेरी पनि छ माथिल्लोपट्टि है, त्यो सिँढी जस्तै देखिरहेछ तपाईँहरूले। मजाको छ साथीहरू। तपाईँहरूको प्यारो प्यारो सम्झना, प्यारो प्यारो अतीतहरू सबैजनाले कमेन्ट गर्नुहोला है साथीहरू। मैले हजुरहरूलाई यति लामो भोइस ओभर गरेर देखाउँदैछु। मैले यसमा म्युजिकहरू हालेर भोइस ओभर नगरिकन देखाएँ भने भिडियोमा कपिराइट आइहाल्छ, फेरि त्यो भिडियो अडियन्सहरूसम्म पुग्दैन, अनि फेरि मेरो च्यानल पनि ब्लक हुन्छ। त्यसले गर्दा पनि म भोइस ओभर गर्छु है। तपाईँहरूलाई मेरो भोइसले सायद इरिटेट पनि हुनसक्छ, माफी चाहन्छु। यो मेरो पुरानो भिडियो देखाउने यही एउटा साधन छ। सिधै म्युजिक मात्रै हालेर मैले भिडियो देखाएँ भने कपिराइट आइहाल्छ साथीहरू। त्यसले गर्दा मजबुर छु बोल्नुको लागि। मेरो आवाज मन नपर्नेहरूले पनि भिडियो चाहिँ हेरिदिनु होला, अनि मेरो लागि नभए पनि यो हाम्रो पुरानो भिडियोको लागि तपाईँले कमेन्ट गरिदिनु होला, सेयर गरिदिनु होला है। हेर्नुहोस् न कति मजाको एउटा ट्याङ्कर पनि जाँदैछ, अनि यता साइडबाट फेरि टक्क हाम्रो दार्जिलिङ हिमालयन रेलवे यसरी आइराखेको दृश्य है। हजुरहरूलाई कस्तो के लाग्यो सबैजनाको कमेन्टको अपेक्षा राख्नेछु, हमेसा त्यही भनिराखेको हुन्छु है। हेर्नुहोस् न कति मजाले उफ्रिरहेछ एकजना। यो घुम आइपुग्नु आँट्दाको रहेछ। हेर्नुहोस् त, कतिवटा ठाउँ चाहिँ चिन्नु सकिँदैन, पुरानो भएर पनि होला। जतिजनाले पनि हेर्नुभयो सबैजनाले सेयर गरिदिनु होला यो हाम्रो पुरानो हाम्रो बाजे बोजूहरूको एउटा निशानी भिडियोलाई। ल साथीहरू, अब अर्को भिडियोमा फेरि भेटौँ है। तपाईँहरूलाई सबैजनालाई धेरैभन्दा धेरै धन्यवाद भन्न चाहन्छु तपाईँहरूको माया अनि सपोर्टको लागि है। हुन्छ, धन्यवाद सबैजनालाई।